युट्युब च्यानलका सम्पूर्ण दर्शक साथीहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। म अधिवक्ता तिलक सिलवाल, नमस्कार। मैले आज तपाईहरुलाई यसभन्दा अगाडि पनि अघिल्लो भिडियोमा विवाहको परिणाम सम्बन्धी व्यवस्था सम्बन्धमा भिडियो मैले प्रस्तुत गरेको थिएँ परिच्छेद 2 को। अहिले परिच्छेद 3 को भिडियो तयार पारेर तपाईहरुलाई प्रस्तुत गर्न गइरहेको छु। यो सम्बन्ध विच्छेद सम्बन्धी व्यवस्था, के के कसरी चाहिँ सम्बन्ध विच्छेद हुन्छ, के के कारणबाट हुन्छ भन्ने सम्बन्धमा म भिडियो प्रस्तुत गर्न गइरहेको छु। यो जानकारीमूलक, यो कानुनी जानकारी चाहिँ सबैलाई हुनुपर्ने हुन्छ। यो पारिवारिक कानुनै हो। त्यो हामी सबैले चाहिँ जानकारी सबैको जीवनमा लागू हुने कुराहरू हुन्। यो सबै हामीले जानकारी, सबै हामीलाई जानकारी होस् भनेर मैले यो भिडियो बनाएर तपाईहरुलाई प्रस्तुत गरेको छु। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र बढीभन्दा बढी चाहिँ दर्शक माझ पुर्याइदिनु होला भन्ने अपेक्षा राख्दै म प्रस्तुत गर्न चाहन्छु। परिच्छेद 3 सम्बन्ध विच्छेद सम्बन्धी व्यवस्था। हेर्नुहोस् है, अब के कसरी सम्बन्ध विच्छेद हुन्छ। दफा 93, दुवैको मन्जुरीले सम्बन्ध विच्छेद गर्न सक्ने है। अब श्रीमान श्रीमती दुवैको मन्जुरीले सम्बन्ध विच्छेद गर्न सक्ने। पति पत्नी दुवैले चाहेमा जहिले सुकै पनि पति पत्नीको सम्बन्ध विच्छेद गर्न सक्नेछन्। दुवैले चाहिँ चाहेमा जहिले पनि सम्बन्ध विच्छेद हुन सक्ने भयो। 94, पतिले सम्बन्ध विच्छेद गर्न सक्ने। पतिले देहाएका कुनै अवस्थामा पत्नीको मन्जुरी नभए पनि सम्बन्ध विच्छेद गर्न सक्नेछ। हेर्नु कस्तो अवस्थामा है, पत्नीको चाहिँ मन्जुरी नभए पनि पतिले सम्बन्ध विच्छेद गर्न सक्छ। क, कानुन बमोजिम अंश लिई वा आफ्नो मानव छुट्टी पति पत्नी भिन्न बसेको अवस्थामा बाहेक पत्नीले पतिको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा। हेर्नुहोस् है, अब त्यो अंश लिएर मानव छुट्टिएर भिन्न बसेको अवस्थामा बाहेक है, त्यो अवस्थामा त अब सम्बन्ध विच्छेदै भयो होइन। त्यो बाहेक पत्नीले पतिको मन्जुरी नलिई लगातार 3 वर्ष चाहिँ वा सोभन्दा बढी समयदेखि अलग बसेको छ भने सम्बन्ध विच्छेद गर्न सक्नेछ। ख, पत्नीले पतिलाई खाना लाउन नदिएमा वा घरबाट निकाला गरेमा होइन, पत्नीले पतिलाई चाहिँ खाना लाउन दिएन र घरबाट निकाल्यो भने पनि यो सम्बन्ध विच्छेद चाहिँ पतिले सम्बन्ध विच्छेद गर्न सक्नेछ। ग, पत्नीले पतिको अङ्गभङ्ग हुने वा अन्य कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा। अब कुनै अब अङ्गभङ्ग हुने, कुट्ने पिट्ने, कुनै ठुलो चाहिँ शारीरिक मानसिक कष्ट हुने खालको काम जाल प्रपञ्च पत्नीले गर्यो भने पनि पतिले सम्बन्ध विच्छेद गर्न सक्छ। घ, पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा। कुनै पनि पत्नीले अरू पुरुषसँग, आफू बाहेक अरू पुरुषसँग चाहिँ यौन सम्बन्ध राखेको पतिलाई जानकारी भयो भने, ठहर्यो भने पतिले चाहिँ सम्बन्ध विच्छेद गर्न सक्छ। दफा 95, पत्नीले सम्बन्ध विच्छेद गर्न सक्ने। अघि पतिले सम्बन्ध विच्छेद गर्ने होइन, पत्नीले यस्तो यस्तो गर्यो भने पतिले सम्बन्ध विच्छेद गर्न सक्ने भयो, उसले नालिस दिन सक्ने भयो। अब 95मा पत्नीले चाहिँ सम्बन्ध विच्छेद गर्न सक्ने। पत्नीले देहाएका कुनै अवस्थामा पतिको मन्जुरी नभए पनि सम्बन्ध विच्छेद गर्न सक्नेछ होइन। अब के अरे अघि चाहिँ पत्नीको मन्जुरी नभएकोमा नि पतिले चाहिँ सम्बन्ध विच्छेद गर्न सक्ने, अहिले फेरि पतिको मन्जुरी नभए पनि पत्नीले चाहिँ सम्बन्ध विच्छेद गर्न सक्ने। क, कानुन बमोजिम अंश लिई वा आफ्नो मानव छुट्टी अंश लिई वा मानव छुट्टी पति पत्नी भिन्न बसेको अवस्थामा बाहेक पत्नीले पतिको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा, पति पनि 3 वर्ष के अरे अलग बस्यो भने त्यो चाहिँ पत्नीले सम्बन्ध विच्छेद गर्न सक्छ। ख, पतिले पत्नीलाई खाना लाउन नदिएमा वा घरबाट निकाला गरेमा है, पतिले चाहिँ पत्नीलाई खाना लाउन निकाले दिएन अनि घरबाट निकाल्यो भने सम्बन्ध विच्छेद के अरे पतिको चाहिँ पतिको मन्जुरी नभए पनि सम्बन्ध विच्छेदको लागि निवेदन दिन सक्छ। ग पतिले पत्नीको अङ्गभङ्ग हुने वा अरू कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा है, अब अङ्गभङ्ग कुटपिट यताउति भयो वा मानसिक कष्ट हुने कुनै काम वा जाल प्रपञ्च गर्यो भने पनि त्यो चाहिँ सम्बन्ध विच्छेद गर्न सक्छ। घ पतिले अर्को विवाह गरेमा पनि सम्बन्ध विच्छेद गर्न सक्छ। ङ पतिले अन्य महिलासँग यौन सम्बन्ध राखेको ठहरेमा, अघि पत्नीले चाहिँ यौन सम्बन्ध राखेको ठहरेमा भनेको थियो, अहिले पत्नीले भनेको थियो भने अहिले पतिले चाहिँ अन्य महिलासँग यौन सम्बन्ध राखेको ठहरेमा। च पतिले पत्नीलाई जबरजस्ती करणी गरेको ठहरेमा, पतिले पत्नीलाई चाहिँ आफ्नो पत्नीलाई जबरजस्ती करणी गरेको ठहरेमा पनि सम्बन्ध विच्छेद गर्न सक्छ। 96 सम्बन्ध विच्छेदको लागि निवेदन दिनुपर्ने। सम्बन्ध विच्छेद गर्न चाहने पति वा पत्नीले सम्बन्धित जिल्ला अदालतमा निवेदन दिनुपर्नेछ। निवेदन दिने ठाउँ चाहिँ सम्बन्धित जिल्ला अदालत हो। 97 पति पत्नीको मेलमिलाप गराउनु पर्ने। दफा 96 बमोजिम सम्बन्ध विच्छेदको लागि निवेदन परेमा अदालतले दुवै पक्षलाई भरसक सम्झाइ बुझाइ मेलमिलाप गराउनु पर्नेछ। सकभर चाहिँ सम्बन्ध विच्छेद गराउनुभन्दा अगाडि नै मेलमिलापको चाहिँ वातावरण सिर्जना गर्नुपर्छ। 98 सम्बन्ध विच्छेद गरिदिनु पर्ने। दफा 97 बमोजिम सम्झाउँदा बुझाउँदा पनि पति पत्नी बीच मेलमिलाप गराउन नसकेमा र विवाह कायम राख्नुभन्दा सम्बन्ध विच्छेद हुन उपयुक्त देखेमा अदालतले निजहरूको सम्बन्ध विच्छेद गरिदिनु पर्नेछ। सम्झाउँदा पनि भएन भने सम्बन्ध विच्छेद चाहिँ गरिदिनु पर्छ। तर दफा 97 बमोजिम पति पत्नी मेलमिलाप गराउन अदालतले सम्झाउँदा बुझाउँदा पनि पति पत्नीले मन्जुर नगरेमा निवेदन परेको एक वर्षपछि अदालतले सम्बन्ध विच्छेद गराइदिन पर्नेछ। कम्तीमा चाहिँ एक वर्ष चाहिँ लाग्ने रहेछ। 97 बमोजिम पति पत्नी बीच मेलमिलाप गराउन अदालतले सम्झाउँदा बुझाउँदा पनि पति र पत्नीले मन्जुर नगरेमा निवेदन परेको एक वर्षपछि अदालतले सम्बन्ध विच्छेद गराइदिन पर्नेछ है। अब 99 सम्बन्ध विच्छेद गर्न अघि अंशबन्डा गर्नुपर्ने। पतिको कारणबाट पति पत्नी बीच सम्बन्ध विच्छेद हुने अवस्थामा पतिको कारणबाट है, पति पत्नी बीच सम्बन्ध विच्छेद हुने अवस्थामा पत्नीले माग गरेमा सम्बन्धित अदालतले सम्बन्ध विच्छेद गर्नु अघि पति पत्नी बीच अंशबन्डा गर्न गराउनु पर्नेछ। अब यो सम्बन्ध विच्छेद चाहिँ गराउनुभन्दा अगाडि चाहिँ पत्नीले चाहिँ माग गरेमा सम्बन्धित अदालतले सो अंशबन्डा गर्न लगाउनु पर्नेछ भनेको छ। 2 दफा 95 को खण्ड ख ग र घ ङ वा अन्य च बमोजिम आधारमा पत्नीले सम्बन्ध विच्छेदको लागि निवेदन गरेकोमा उपदफा 1 को कारण 1 को प्रयोजनको लागि पतिको कारणबाट सम्बन्ध विच्छेद हुने अवस्थामा भएको मानिनेछ। 3 सगोलको सम्पत्ति पति पत्नी दुवैको नाममा वा पति पत्नी मध्ये एक अर्काको एकको नाममा रहेछ भने सम्बन्ध विच्छेद हुनुअघि निजहरूका बीच कानुन बमोजिम त्यस्तो सम्पत्तिको अंशबन्डा गर्नुपर्नेछ। अब त्यो सम्बन्ध विच्छेद हुनुभन्दा अगाडि दुवैजनाको अथवा सिङ्गल नाममा छ भने पनि त्यो सम्बन्ध विच्छेद हुनुभन्दा अगाडि त्यो चाहिँ अंशबन्डा गर्नुपर्नेछ। 4 सम्बन्ध विच्छेद हुने पतिले नै बाबु वा अन्य अंशियारबाट अंश लिई नसकेको भए, अब पतिले चाहिँ आफ्नो अंश चाहिँ नलिसकेको भए आफ्नो बाबुबाट अदालतले दुवै पक्षबाट अंशियार खुलाउन लगाई र अंशबन्डा गर्ने अन्य अंशियार भएमा त्यस्ता अंशियारलाई समेत बुझ्नुपर्ने भए बुझी निजहरूबाट अंशको फाँटबारी माग गरी पति पत्नीको अंश छुट्याई अंशबन्डा गराई दिनुपर्नेछ। आफ्नो बाउको चाहिँ नाममा छ, उसले आफ्नो अंश ल्याएको छैन भने पनि उसको बाउकोबाट त्यो फाँटबारी चाहिँ माग गरेर अनि त्यसको चाहिँ छोराको चाहिँ भागमा ल्याएर अनि अंशभन्डा गरिदिनु पर्नेछ। 5, उपदफा 1, 3 र वा 4 बमोजिम अंशभन्डा गर्दा लामो समय लाग्ने देखिएमा अदालतले पति पत्नीबीच सम्बन्ध विच्छेद गरी अंशभन्डा नभएसम्मको लागि पतिको सम्पत्ति र आस्थाको आधारमा पतिबाट पत्नीलाई मासिक खर्च भराई दिन सक्नेछ। अब अंशभन्डा गर्न चाहिँ धेरै लामो समय लाग्ने भयो भने त्यो सम्बन्ध विच्छेद गराएर चाहिँ अंशभन्डा नभएसम्मको लागि पतिको सम्पत्ति र आस्थाको आधारमा पतिबाट पत्नीलाई चाहिँ मासिक खर्च भराई दिनुपर्नेछ। तर त्यसरी अंशभन्डा नहुँदै त्यस्तै महिलाले अर्को विवाह गरेमा अंश पाउने छैन। अब कसैले चाहिँ अंशभन्डा भयो, अंशभन्डा नहुँदै चाहिँ त्यो महिलाले अर्को विवाह गरी भने त्यो चाहिँ अंश पाउने छैन है। अब पहिले मासिक खर्च भराएर राखेको थियो, अंश भइसकेका थिएन, अनि त्यसपछि चाहिँ उसले अर्को विवाह गरेर गयो भने उसले अंश पाउँदैन। 6, यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि दफा 94 को खण्ड ख, ग वा घ बमोजिमको आधारमा सम्बन्ध विच्छेदको माग लागि निवेदन गरेकोमा पत्नीलाई यस परिच्छेद बमोजिम अंश दिन वा खर्च भराउन पति बाध्य हुने छैन। अब यो पत्नीको कारणले पतिले र पतिको कारणले पत्नीले जुन सम्बन्ध विच्छेद चाहिँ गराउनु पर्ने हुन्छ, त्यस्तो अवस्थामा त्यो चाहिँ सम्बन्ध विच्छेदको लागि निवेदन गरेकोमा पत्नीलाई यस परिच्छेद बमोजिम अंश दिन वा खर्च भराउन पति बाध्य हुने छैन। ल हेर्नुहोस् है, अब त्यो ती चाहिँ खण्ड ख वा ख ग वा घ बमोजिमको आधारमा है, त्यो 94 को खण्ड ख ग वा घ। खमा के छ? पत्नीले पतिलाई खाना लाउन नदिएमा 94, पत्नीले पतिलाई खाना लाउन नदिएमा घरबाट निकाला गरेकोमा, ग पत्नीले पतिको अङ्गभङ्ग हुने गरी कुटपिट गरेको, मानसिक कष्ट दिएको, पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको छ भने यस्तो अवस्थामा चाहिँ तपाईँको यो के अरे अंश दिन वा खर्च भराउन पति बाध्य हुने छैन। 100, एकमुष्ट रकम वा खर्च भराइदिन सक्ने। दफा 99मा जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्ध विच्छेद हुने पत्नीले अंश नलिई पतिसँग एकमुष्ट रकम वा वार्षिक वा मासिक रकम वा खर्च भराइ लिन चाहेमा अदालतले पतिको सम्पत्ति वा आम्दानीको आधारमा त्यस्तै पत्नीलाई एकमुष्ट रकम दिलाइदिन वा वार्षिक वा मासिक रूपमा रकम वा खर्च भराइदिन सक्नेछ। मैले अंश जायजथा लिन्न, मैले पैसा लिन्छु, मासिक वा वार्षिक लिन्छु अथवा एकमुष्ट लिन्छु भनेर पत्नीले भन्यो भने उसले चाहिँ अदालतले चाहिँ त्यो खर्च भराइदिन सक्ने भयो। तर त्यसरी पत्नीले अर्को विवाह गरेमा त्यस्तो रकम वा खर्च दिनुपर्ने छैन। अर्को विवाह भयो भने त्यो चाहिँ खर्च दिनु पर्ने छैन। 101, खाना लगाउने खर्च भराइदिन सक्ने। दफा 99 बमोजिम अंशबन्डा गर्नुपर्दा कुनै सम्पत्ति नभई पतिबाट अंश नपाएकी पत्नीले पतिबाट खाना लाउन खर्च भराउन चाहेमा र पतिको आम्दानी भएमा अदालतले त्यस्ती पत्नीलाई सम्बन्ध विच्छेद भएको पतिको आम्दानीको आधारमा खाना लगाउने खर्च भराइ दिन सक्नेछ। ल हेर्नुहोस् है, अब कुनै सम्पत्ति नभई पतिबाट अंश नपाएकी चाहिँ पत्नी छ भने पतिबाट खाना लाउन खर्च भराउन उसले चाहिँ चाह्यो भने पत्नीको चाहिँ आम्दानीको आधारमा चाहिँ अदालतले त्यस्ती पतिको आम्दानीको आधारमा अदालतले त्यस्ती पत्नीलाई सम्बन्ध विच्छेद भएको पतिको आम्दानीको आधारमा खाना लगाउने खर्च भराइदिन सक्नुहुन्छ। तर एक, त्यस्ती पत्नीले अर्को विवाह गरेमा त्यस्तो खर्च दिनु पर्ने छैन। दुई, पतिको भन्दा पत्नीको आम्दानी बढी भएमा त्यस्तो खर्च दिनुपर्ने छैन। पतिको भन्दा पत्नीकै आम्दानी धेरै रहेछ भने पनि त्यो खर्च दिनुपर्ने छैन। 102 दफा सहमति बमोजिम हुने। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि पति पत्नीबीच सम्बन्ध विच्छेद हुँदा पत्नीले पाउने अंश वा खर्चको सम्बन्धमा पति पत्नीबीच कुनै लिखित सहमति गरेकोमा, लिखित सहमति भएकोमा सोही बमोजिम हुनेछ, तर नाबालकको हित विपरीत हुने गरी कुनै सहमति गर्न सकिने छैन, गर्न सक्ने छैन भनेर भन्छ। अब खर्चको सम्बन्धमा चाहिँ कुनै लिखित सहमति गरेको छ भने सोही बमोजिम हुने भयो, तर नाबालकको हित विपरीत चाहिँ कुनै काम गर्न पाइँदैन। 103 दफा अघिल्लो सन्तान वा पतिले सम्पत्ति पाउने। अघिल्लो सन्तान वा पतिले सम्पत्ति पाउने। सम्बन्ध विच्छेद गरेकी महिलाको मृत्यु भएमा त्यस्तो सम्पत्ति निजका छोराछोरी भए त्यस्ता छोराछोरीले र छोराछोरी नभए पूर्व पतिबाट पाएको सम्पत्ति त्यस्ता पतिले र अन्य सम्पत्ति माइतीपट्टिका हकवालाले पाउनेछ। कुनै चाहिँ महिला को चाहिँ मृत्यु भयो र निजको चाहिँ सम्पत्ति छोराछोरी चाहिँ नभए पूर्व पतिले चाहिँ पाउने भयो र पूर्व पतिबाट पाएको सम्पत्ति पूर्व पतिले पाउने भयो र अन्य सम्पत्ति चाहिँ माइतीपट्टिका हकवालाले पाउँछन्। 104 हदम्याद। यस परिच्छेद बमोजिम भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले मुद्दा गर्नुपर्ने कारण उत्पन्न भएको मितिले वा थाहा पाएको मितिले 3 महिनाभित्र नालिस गर्न सक्नेछ। ल हेर्नुहोस् है, अब यो के अरे सम्बन्ध विच्छेद सम्बन्धमा त्यो नालिस गर्न चाहिँ त्यो मुद्दा गर्नुपर्ने कारण उत्पन्न भएको मितिले वा थाहा पाएको मितिले 3 महिनाभित्र नालिस गर्न सक्नेछ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब यसपछि पनि म क्रमशः अरू भिडियोहरू प्रस्तुत गर्दै जानेछु र आजलाई यति नै, यहीँ म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार।